युरोप टुर अन्तर्गतको गन्तव्यको गत अङ्कमा हामीले पेरिसको आइफिल टावरको बारेमा प्रस्तुत गर्यौं। आज हामी तपाईहरूलाई पेरिसमै पर्ने विश्व प्रसिद्ध पिरामिडको भ्रमण गराउनेछौँ। फ्रान्सको राजधानी पेरिस विश्व प्रसिद्ध सहर हो। यो सहरलाई फेसनको सहरका रूपमा पनि लिन सकिन्छ। यही सहरमा रहेको सिसै सिसाले बनेको पिरामिड, लियोनार्दो दा भिन्चीको विश्व प्रसिद्ध आर्ट मोनालिसा र विश्वको पुरानो चर्च मध्ये एक चर्च, जहाँ केही महिना अगाडि आगलागी समेत भएको थियो। यसबारेमा आज हाम्रो गन्तव्य केन्द्रित रहेको छ। आज हाम्रो यात्रालाई साथ दिँदै हुनुहुन्छ।
हामी फ्रान्सको मुटुमा आइपुगेका छौँ। आज यहाँ के के छ यसका बारेमा तपाईँलाई म सब जानकारी गराउनेछु। यो खास गरी फ्रान्सको यो ऐतिहासिक ठाउँ हो। यसलाई चाहिँ हामीले दरबार स्क्वायर जस्तो बसन्तपुर भक्तपुरको दरबार स्क्वायर जस्तो मान्न सक्छौँ। र यो चाहिँ पहिला दरबार थियो र यहाँ चाहिँ राजाहरूले पहिले शासन गर्थे र यहीँबाट क्या राजाहरू चाहिँ यहीँ बस्थे। र अहिले तपाईँले ब्याकमा देख्नु भएको छ, यो चाहिँ एउटा पिरामिड भनिन्छ। पिरामिड अत्यन्त एकदमै यसको लामो इतिहास छ। यो बारेमा तपाईँलाई सम्पूर्ण डिटेल गराउनेछु। र यहाँ हेर्नका लागि तपाईँहरू देख्न सक्नुहुन्छ लाखौँ मान्छेहरूको चाहिँ उपस्थित हुने गर्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्न पर्ने कुरा के छ भनेदेखि लियोनार्दो दा भिन्चीले बनाएको तस्बिर जुन विश्व प्रख्यात छ, जुन तस्बिरको नाम हो मोनालिसा। मोनालिसाको तस्बिर यहीँ सङ्ग्रह गरिएको छ। यहाँ सङ्ग्रहालय छ र यो सङ्ग्रहभित्र मोनालिसाको चित्र पनि राखिएको छ। सम्भव भएसम्म म तपाईँहरूलाई त्यहाँ पनि भिजिट गराउनेछु। र त्यसै गरी आज यहाँको बारेमा, पिरामिडको बारेमा र फ्रान्सको यो पेरिसको मुटु, यो पेरिसको मुटुको बारेमा म तपाईँलाई आज विस्तृत जानकारी गराउँछु। हेर्दै गर्नुहोला गन्तव्य र रमाइलो टेलिभिजन मेरो साथमा, कतै नजानु होला। अब लागौँ यो दर्शन गर्न।
पेरिसको मध्यभागमा लुभ्रे दरबारको आँगनमा तीनवटा पिरामिडले घेरिएका चिनिया अमेरिकी आर्किटेक्ट।
मानिसहरू सक्रिय रहेका हुन्छन्। फोटो सम्झनाको प्रतिबिम्ब भएकोले सबै पर्यटकहरूको यहाँ फोटो खिच्नु बाध्यता जस्तै बनेको देखिन्छ। पानीको यो कुण्डमा बसेर पानीको फोहोरा हेर्दै पिरामिडको अवलोकन गर्नुको मजा नै छुट्टै छ यहाँ। लुभ्रे दरबारको आँगनीमा रहेको यो पिरामिडको वरिपरि दरबारले घेरेको छ। प्राचीन सभ्यताको यस दरबारमा बनाइएका मूर्तिहरूले सबैको मन तान्न सक्छ। हामीलाई सहयोग गर्न आज हामीसँग आउनुभएका नेपाली साथी चेतबहादुर ढुङ्गानाको बुझाइमा यस स्थानको बारेमा यस्तो जानकारी पाइयो।
नमस्कार, मेरो नाम चेतभक्त ढुङ्गाना। म हाल विगत 8 वर्षदेखि त फ्रान्समा पेरिसमा बसोबास गर्दछु र हाल म एनआरएन फ्रान्समा भाइस प्रेसिडेन्टको पदमा पनि कार्यरत छु। र आजको दिनमा हामी यो पेरिसको heart of Paris Musée du Louvre पेरिसको centre ठाउँमा आएको छौँ र यहाँ चाहिँ विश्व प्रसिद्ध चित्रकार लियोनार्दो दा भिन्चीले बनाउनु भएको मोनालिसाको पिक्चर पनि यही म्युजियममा रहेको छ। र यो बिल्डिङ 12औँदेखि 13औँ शताब्दीमा बनेको यसको अभिलेखमा छ र विभिन्न कालखण्डमा यो राजदरबार हुँदैदेखि लिएर आजको दिनमा चाहिँ यो म्युजियम the लुभ भनेर प्रसिद्ध छ, फेमस छ। र यदि कोही मान्छे फ्रान्स पेरिस घुम्न आउनुहुन्छ भने यो ठाउँलाई चाहिँ घुम्न नछुटाउनु होला। र पछाडि देख्न सक्नुहुन्छ हजुरले पिरामिड, र पिरामिड भनेर पनि चिनिन्छ, पेरिसको पिरामिड भनेर पनि यो ठाउँलाई चिनिन्छ। र यहाँभित्र विभिन्न चित्रकारहरूले बनाएको एकदम महँगा र चाहिँ अति विशिष्ट पेन्टिङहरू रहेको छ र विभिन्न कुराहरू यहाँ अरू धेरै पनि हेर्ने कुराहरू छन्। र यहाँ पछाडिपट्टि उता गार्डन पनि देख्न सक्नुहुन्छ भने पानीका फोहोराहरू। र यसमा वर्षै नै लाखौँभन्दा लाखौँ व्यक्तिहरू चाहिँ यो ठाउँलाई भिजिटको लागि आउनुहुन्छ। र यो पेरिस यदि आउनुहुन्छ घुम्नलाई भने छुटाउनै नहुने गन्तव्य अन्तर्गत पेरिसको म्युजियम the लुभ पर्दछ।
विश्वभरका हेडलाइन बने। यहीबाट थाहा हुन्छ कि यो चर्चको महत्त्व कति रहेछ भनेर।
हामीले पनि आज यो चर्चको अवलोकन गर्ने मौका पायौँ। आगलागीपछि पुनर्निर्माण हुँदै गरेको अवस्था भएकोले यहाँ प्रवेश निषेध गरिएको छ। यो बारभन्दा भित्र जान नपाइने भएकोले हामीले पनि यही बारदेखि मात्रै यो चर्चको अवलोकन गर्न पायौँ। आगलागीपछि अझ चर्चित बनेको यो चर्च हेर्न दैनिक हजारौँ पर्यटकहरू यहाँ आउने गर्दछन्। यो चर्चको पुनर्निर्माणका लागि स्वैच्छिक रकमबाट करोडौँ रकम उठिसकेको छ।
दर्शकवृन्द, अहिले तपाईँहरूलाई म अलिकति फरक ठाउँमा ल्याइपुर्याएको छु। पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो फ्रान्सको सबैभन्दा पुरानो चर्च हो। यो चर्च लगभग 800 वर्ष अगाडि बनेको चर्च हो। तर केही महिना अगाडि यहाँ आगो लागेको थियो। आगोलाई तपाईँलाई जानकारी पनि प्राप्त गरिसक्नुहुन्छ। विश्वभरिको लागि एउटा समाचारको केन्द्र बनेको थियो यो चर्च। किन यो चर्चमा आगो लागेर किन यो चर्चित भयो भन्ने कुरा तपाईँले अनुमान गर्न सक्नुहुन्छ कि संसारको सबैभन्दा पुरानो धार्मिक आस्थाको चर्च हो यो। र यो चर्च लगभग यहाँ जानकारी पाएअनुसार 8 वर्ष पुरानो चर्च हो यो। र यो चर्चमा आगो लागेपछि अहिले विश्वभरका धेरै धर्मानुरागीहरू जसले चाहिँ क्रिस्चियन धर्मलाई फलो गर्नुहुन्छ र अन्य धर्मावलम्बीहरू पनि हुनुहुन्छ, यो चर्च हेर्नका लागि अहिले जलेको ठाउँ हेर्नका लागि धेरै मान्छेको उपस्थिति हुने गरेको छ। र अर्को कुरा के छ भने यो चर्चमा आगो लागि भइसके पछाडि यहाँबाट मिलियन मिलियन डलर अथवा करोडौँ करोडौँ डलर चाहिँ यहाँ कलेक्सन भएको थियो यसको पुनर्निर्माणको लागि। र अहिले पुनर्निर्माणको क्रममा रहेको छ र तपाईँलाई मैले भित्र लगेर अहिले देखाउन सकिनँ। तर यो पुनर्निर्माण भइसके पछाडि फेरि पनि कुनै समय अवसर परेपछि तपाईँलाई म देखाउने छु। तपाईँहरू हेर्दै गर्नुहोला रमाइलो टेलिभिजन गन्तव्य म सपना अधिकारीको साथ।
आज हामीले प्राचीन सभ्यताको पेरिस सहर घुम्यौँ। आजको यो घुमाइबाट के प्रश्न हुन्छ भने आफ्नो संस्कृति र सभ्यता नै मुख्य सम्पत्ति रहेछ। आज विश्वभरका पर्यटकहरू पेरिसको सभ्यता हेर्न दैनिक आउने गर्दछन्। आजको गन्तव्य बिट मार्दै आगामी गन्तव्य बेल्जियमको हुनेछ।
दर्शकवृन्द, तपाईँलाई हामीले पेरिसको मुटुमा रहेका विभिन्न पुरातात्विक तथा संरक्षित महत्त्वका ठाउँहरू हामीले देखायौँ, म्युजियम देखायौँ, चर्च देखायौँ। र यहाँको सबभन्दा महत्त्वपूर्ण विशेषता के रहेछ भने पुराना संस्कृतिहरू जस्तै पुराना घरहरू, प्राचीन सभ्यताका जति पनि धरोहरहरू छन् त्यसलाई संरक्षण गर्ने यहाँको महत्त्वपूर्ण पाटो रहेछ। हामी नेपालीहरू सिक्नुपर्ने कुरा के छ भन्दाखेरि हरेक घरहरू 800 वर्षसम्म पुराना घरहरू यहाँ संरक्षण गरेर राखिएको छ, आफ्नो सभ्यतालाई विकास गरिएको छ र योबाट हामीले धेरै कुराहरू सिक्न जरुरी देखिन्छ। आज गन्तव्य यहाँलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव भए प्रतिक्रिया दिन नबिर्सनु होला। युरोप टुर अन्तर्गत गन्तव्य निरन्तर जारी रहनेछु। अहिलेलाई भने यो फ्रान्सको पेरिसबाट मलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।